गर्दैन काम भन्दा केही पनि गर्दैन, खालि यस्तै काम गर्छ। अनि
हेलो सापकोटा, अखिलको सचिव, क्याम्पस कमिटीको। तपाईँको तालाबन्दी तपाईँले यहीँ विज्ञप्ति देख्न सक्नुहुन्छ। हामीसँग 2076 1/8मा टाँसेको विज्ञप्ति यहाँ छ। योभन्दा अगाडिबाट हामीले यो 10वटा बुँदाहरू राखेर आन्दोलन गरेका थियौँ। 10वटा बुँदाहरू माग यहीँ छ अझै पनि होइन। यो मागपत्र च्यातिने बेला भइसक्यो, तर यो मागमाथि सम्बोधन भएको छैन। हामीले हिजो पनि क्याम्पस प्रशासनलाई के भनेका थियौँ भने ठिक छ, त्यो 4-5 महिनासम्म क्याम्पस प्रशासनलाई बन्धक राख्नु हुँदैन, हामीबाट पनि गल्ती भयो होला, बसौँ, बसेर यसको निष्कर्ष निकालौँ। यसरी तपाईँ हामी बसेर निस्किएन, यहाँका अभिभावक बोलाउँ, पत्रकार बोलाउँ, तिनका अगाडि बसेर यो 10वटा मागको विषयमा छलफल गरौँ। यी 10वटा मागमध्ये एउटा माग पनि गलत रहेछ भने हामी विद्यार्थीको राजनीति नै गर्दैनौँ, हामी राजनीति नै छोडिदिन्छौँ। तर यदि यी 10वटा माग साँचो छ भने, यी 10वटा माग क्याम्पसको हितमा छ भने यो 10वटा मागमाथि सुनवाई हुनुपर्छ भनेर हामीले यो आन्दोलन चालेका हौँ।
यो माग राख्ने अनि झारै उम्रिरहेछ, हामी देख्छौँ तालाबन्दी गर्ने, यो गरेर विद्यार्थीको भविष्य बन्छ। अब इक्जाम आइरहेछ, इक्जामको बेला पनि गर्ने, यो राजनीतिको नाममा चाहिँ चरम यो गर्न मिल्छ। अझ तपाईँहरू त सत्तापक्षकै सङ्गठनको चाहिँ विद्यार्थी सङ्गठनको नेतृत्व हुनुहुन्छ, किन यस्तो गरिरहनु भएको छ?
यस्तो जहाँसम्म तपाईँले पनि बुझ्नुभयो होला, विद्यार्थी सङ्गठन कहिले पनि सत्तापक्ष र प्रतिपक्षको हुँदैन। विद्यार्थी सङ्गठन सधैँ सच्चाइको आवाज उठाउने सङ्गठन हो। त्यसैले पनि हामीले सच्चाइको आवाज उठाएको हौँ। को सत्तापक्ष छ, को विपक्ष छ भन्ने कुरो विद्यार्थी सङ्गठनलाई त्योसँग त्यति सरोकार नरहनु पर्ने कुरा हो। त्यसैले हामीले यो झारको सन्दर्भमा क्याम्पस त तालाबन्दी छ, माथि कन्स्ट्रक्सनको काम चलिरहेको छ, यी सबै चिजहरूलाई त सफा बनाएर लिएर जान सक्छन् नि त। विद्यार्थीको फर्मको विषयमा हामीले बारम्बार भनिरहेका छौँ। अघिल्लोचोटि पनि सेकेन्ड इयरमा विद्यार्थीको फर्म भर्ने बेलामा गाह्रो भयो, हामीले त्यो बेला सहजीकरणका लागि 2 दिनका लागि क्याम्पस प्रशासन खुल्ला गरेर फर्म भर्ने वातावरण सिर्जना गराइदिएका थियौँ। तर सधैँ त्यसरी नै सिर्जना गराउँदै गर्दाखेरि हाम्रा मागहरू ओझेलमा पर्ने भयो भनेर यसपालि हामी केही शक्ति बर्खेका हौँ। होइन भने सधैँ हामीले विद्यार्थी सङ्गठनको फर्मको हकमा, चाहे विद्यार्थी सङ्गठनको स्कलरसिपको हकमा होस्, त्यसको लागि सदैव लडिराख्ने विद्यार्थी सङ्गठन हो हाम्रो। त्यसमा विद्यार्थी सङ्गठनलाई जसरी हुन्छ विद्यार्थी सङ्गठनको फर्म भराउनुपर्छ भनेर हिजो मात्रै पनि हामीले अब लास्ट डेट भयो, क्याम्पसलाई त मतलब छैन। हेर्नुहोस्, म प्रष्ट कुरो गरिदिन्छु, छुट्छ भने छुटोस्, फलानुसँग छ फर्म, फलानुसँग छ फर्म, फलानुसँग होला, तिनीहरूको फर्म छुट्छ भने छुटोस् भनेर क्याम्पस हिँडेको छ। तर हामी त्यसरी विद्यार्थीको फर्म छुट्नु हुँदैन, ताला खोलिनुपर्छ, हामी नै ताला लगाउने मान्छे ताला खोलिनुपर्छ भनेर पत्रकार सम्मेलन राखेर ताला खोलाउनु त भन्दा पनि नमागेर भागे अवस्था छ।
जस्तो यसमा अब जस्तो यहाँ सहायक क्याम्पस चिफ, क्याम्पस चिफहरू हुनुहुन्छ, खास उहाँहरूको के छ धारणा, तपाईँहरूप्रति के भन्नुभएको छ?
यस्तो छ, मैले जनरली देखेको त सहायक क्याम्पस चिफ, क्याम्पस चिफ, यहाँका प्राध्यापकहरू सबै एउटा राजनीतिक भागबन्डाबाट आएका मान्छेहरू हुन्, जसमा पूर्ण रूपमा राजनीतिक रूपमा एउटा उच्च क्याम्पसप्रतिको कसैसँग पनि धारणा छैन। सबैलाई के छ त भन्दा एनी how आऊ, मेरो कार्यकाल सकौँ, मेरो जागिर सकौँ। क्याम्पसप्रति साँच्चीकै माया भएको भएदेखि 6-6 महिनामा आफूले दिएको राजीनामा फिर्ता लिनलाई समितिको बैठक बसाउन सक्ने क्याम्पस चिफ र सहायक क्याम्पस चिफले तालाको लागि समितिको बैठक बसाउन सक्दैनन्?
आज भन्छन् समितिको म्याद सकियो, जेठ 15 गतेसम्म त समितिको म्याद थियो त। आन्दोलन सुरु भएको फागुनबाट हो, फागुनबाट जेठसम्म एकचोटि पनि समिति र विद्यार्थीको फेस टु फेस बैठक बसाल्न सकेको छैन यो क्याम्पसले, क्याम्पस प्रशासनले। कस्तो क्याम्पस प्रशासन हो, जबकि एउटा विद्यार्थीको मागलाई लिएर व्यवस्थापन समितिसँग फेस टु फेस टक गराउन नसक्ने क्याम्पस प्रशासनलाई हामीले के क्याम्पस प्रशासन भनेर मान्ने?
टियु भएको भित्र पर्दैन।
भागभन्डामा सबैले भागभन्डामा जागिर खायो, हामी भागभन्डामा पढ्न आएको होइन, तपाईँहरू भागभन्डामा जागिर खान आयो, तपाईँहरू पार्टीको कोटामा जागिर खान आयो, हामी पार्टीको कोटामा पढ्न आएन। यो कुरो बुझ्नुहोस्, पार्टीको कोटामा जागिर खान आयो सबै मास्टर, हामी पार्टीको कोटामा पढ्न आएन।
तर तिमी त्यही तरिकाले आउँछ।
उहाँ चाहिँ कुन पार्टीको?
3 बजे पत्रकार सम्मेलन गरेर ताला खोलौँ सर, पत्रकार सम्मेलन गरौँ, पत्रकारको अगाडि के के भएको कुरा गरेर ताला खोलौँ भन्दा तपाईँहरू भाग्नु भयो पत्रकार सम्मेलनमा।